प्रियहरू, केही वर्ष अगाडि एउटा अचम्मको घटना घट्यो सिलगढीमा। एकजना ठुलो रेभरेन्ड बुवाको घरमा, रेभरेन्ड बुवा चाहिँ हुनुहुन्थेन, उहाँ सेवकाईतिर जानुभएको थियो। अनि रेभरेन्डको वाइफ ग्रामाले मलाई फोन गर्नुभयो, जीवन सर मेरो घरमा एकजना नानी आएको छ, 11 वर्षको नानी हो, जबकि उनी हाम्रो आफ्नो पर्छ र यो नानी चाहिँ अन्य जाति हो, उनको बाजे बोजूसँग आएको छ र यो नानीको चाहिँ दाहिने खुट्टामा क्यान्सर छ र त्यो नानीको खुट्टा चाहिँ अब केही दिनमा काटिनेवाला छ, खुट्टा काट्न पर्छ र डक्टरले काट्नेवाला छ, काट्ने समयहरू तय भइसकेको छ र अब उनीहरू अन्य जाति हो र तपाईँलाई चाहिँ एकपल्ट प्रार्थना गरिदिनु भनेर म निवेदन गर्न चाहन्छु भनेर भन्नुभयो उहाँले, अन्य जाति नानी 11 वर्षको। अनि मैले भने म आज त आउँदिनँ, भोलि म उपवास प्रार्थनासहित आउँछु भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, कृपया तपाईँले त्यो नानीलाई चाहिँ नभनिदिनु होला, तपाईँ आउनु भएर कि नानीको खुट्टा काटिनेवाला छ अब, किनकि उनको जीवन, उनको खुट्टामा चाहिँ त्यो बोन क्यान्सर भएको, हड्डीको क्यान्सर भएको र केही दिनको बादमा खुट्टा काटिनेवाला छ, त्यो चाहिँ नानीलाई नभनिदिनु, हामीले नानीलाई यो कुरा लुकाएर राखेको छौँ भन्नुभयो। राम्रो सुन्नु होला है तपाईँले। अनि एक त बहुत गाह्रो कुरा हो, अन्य जाति नानी अन्य जाति फ्यामिलीमा कसरी जाने, त नानीलाई कसरी प्रचार गर्ने, उनले बुझ्दैनन् पाप के हो, उनले बुझ्दैनन् मुक्ति के हो, उनले बुझ्दैनन् नरक स्वर्ग के हो भन्ने। 11 वर्षको नानीले के बुझ्छ? म फास्टिङसहित पुगेँ अनि गएको अन्य जाति मानिसहरूको बाजे बोजू आएको रहेछ, पापाहरू आएको रहेछ, घरमा धेरैजना विश्वासी अविश्वासी व्यक्तिहरूसँग भेटघाट भयो। अनि म गएँ, नानीको खुट्टा बाँधेको छ, नानी खेलिराखेको छ, साह्रो छैन, तर केही दिनहरूको बाद उसको खुट्टा काटिनेवाला छ। अनि म एकदम गाह्रो अवस्थामा पुगेँ, मैले के भन्नु यो नानीलाई, एक त क्रिस्चियन होइन, नन क्रिस्चियन हो परिवार, क्रिस्चियन परिवारको आफन्त, मैले के भन्ने, गएर सिधा सिधै प्रार्थना गर्नु पनि सक्दिनँ, म गएर प्रचार गर्नु पनि सक्दिनँ, बुझ्दैनन् कुरा। अनि मेरो पाला अन्य भाषामा अननोन टङमा प्रार्थना गर्न थालेँ। पहिला चाहिँ अन्य भाषा चाहिँ प्रभुले मलाई 98 मा दिनुभयो। अन्य भाषामा प्रार्थना गर्दै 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 गएँ, मन मनमा टङमा प्रार्थना गर्दै गर्दै गएँ। अनि पवित्र आत्मालाई भने, पवित्र आत्मा लिड मी, मलाई लिड गर्नुहोला, तपाईँले लिड गर्नुहोला, मैले कसरी यो सेवाकाई गर्ने अब मलाई भन्नुहोला। अन्य भाषामा मैले प्रार्थना गर्दै गर्दै 10-15 मिनट मैले प्रार्थनामा जब टाइम बिताएँ, पवित्र आत्माको कामहरू बहुत अचम्मको हुन्छ, प्रेयरहरू अद्भुत हुन्छ, इमेजिन गर्नु नसक्ने, हामीले हाम्रो सोचबाट बाहिरको कुराहरू हुन्छ। अनि मलाई पवित्र आत्माले एउटा अचम्मको कन्सेप्ट हाल्नुभयो, यो कुरा गर भनेर। अनि म अचम्भित भएँ। अनि मैले प्रभुलाई भने, प्रभु म रेडी छु यो कुरा गर्नको लागि। अनि मैले त्यहाँदेखि पवित्र आत्माले मलाई सिकाउनु भएको कुरा मैले के गरेँ भने, सुन्नुहोस् है, नानी अन्य जाति हो, कठोर हिन्दू नानी हो। अनि मैले नानीलाई यसरी भने, नानी म अब तिम्रो लागि एउटा प्रार्थना गर्दैछु, म चाहिँ पास्टर अङ्कल हो, म चाहिँ प्रभु येशू मसीहलाई विश्वास गर्छु, म एउटा प्रार्थना गर्छु तिम्रो बिहाफमा, तिम्रो पक्षमा, तर तिमीले डोराउनु ल यो प्रार्थना भने मैले। हुन्छ भने। उता त्यस्तो बिमारी देखिँदैन, उसको खुट्टा काटिँदैछ भनेर, खुट्टा चाहिँ ब्यान्डेज बाँधेको छ, दाहिने खुट्टा क्यान्सरको बिमार हो। अनि मैले उनलाई यसरी प्रार्थना, उनको पक्षमा मैले यसरी प्रार्थना गरेँ, हे प्रभु, उसले पनि मेरो पछि भन्दैछ, हे प्रभु म तपाईँलाई यीशु मसीहको नाउँमा, म तपाईँलाई यीशु मसीहको नाउँमा धन्यवाद चढाउँदै म प्रार्थना गर्छु, धन्यवाद चढाउँदै म प्रार्थना गर्छु। उसले अब दोहोऱ्याउँदैछ, मैले खासमा ऊ भएर प्रार्थना गरेको। त्यहाँदेखि मैले भने, मेरो पिता पुर्खाले धेरै वर्ष अगाडि पाप गरे, त्यो नानीले दोहोऱ्याउँदैछ, मेरो पिता पुर्खाले धेरै अघि पाप गरे, प्रभु त्यो पापहरू म स्वीकार गर्छु, प्रभु म त्यो पापहरू स्वीकार गर्छु। अब नानीको पक्षमा म प्रार्थना गर्दैछु है, सुन्नु होला, कुरा बुझ्दै हुनुहुन्छ। नानीले प्रार्थना गरेको होइन, नानीको पक्षमा म प्रार्थना गर्दैछु, नानीले चाहिँ त्यसलाई एग्री गर्दैछ, स्वीकार गर्दैछ। प्रभु तपाईँले क्षमा गरिदिनुहोस् मेरो बाजेबोजूको पापहरूलाई। नानीले भन्दैछ, प्रभु मेरो बाजेबोजूको पापलाई क्षमा गरिदिनुहोस्, प्रभु येशू मसीह तपाईँको रगतले धोइदिनुहोस्, प्रभु येशू मसीह तपाईँको रगतले धोइदिनुहोस्। यो प्रार्थना 3 पल्ट जब मैले दोहोऱ्याएँ, यो सेम प्रार्थना जब मैले 3 पल्ट दोहोऱ्याइसकेँ, त्यहाँदेखि चाहिँ डाइमेन्सन चेन्ज भयो, आयाम चेन्ज भयो। नानी अचम्म तरिकाले चिचायो। त्यहाँदेखि चाहिँ।
अघिसम्म त नर्मल त्यो नानीले मेरो अनुहारमा हेर्दै प्रार्थना गर्दै थियो, तर तिनपल्ट जब मैले प्रार्थनालाई चक्कर गराएँ, नानी एकदम डरलाग्दो चिच्याएर रोयो। त्यहाँदेखि मैले लिड गर्नु परेन। त्यहाँ त त्यो नानी त परमेश्वर मेरो बाजे बोजूले गरेको पाप अधर्म क्षमा गरिदिनुहोस्, मेरो आमा बाबुले गरेको पाप अधर्म क्षमा गरिदिनुहोस्, येशू तपाईँको रगतले धोइ पखाल्नुहोस्, मेरो बाजे बोजूको पाप अधर्मबाट प्रभु धोइ पखाल्नु, क्षमा गरेर रुयो, डाको छोडेर रुन्छ नानी त। यो त एक्सपेक्टेसनदेखिको बाहिरको कुरा हो। त्यो नानी चिच्याएर यस्तो तरिकाले रोयो, त्यो नानीको जो हिक्का छ, त्यो चिचाड छ, त्यो नानीको जो रुवाईमा क्रन्दन वेदना छ प्रियहरू, रुवाई पनि अलिक डिफरेन्ट हुन्छ, एकदम डरलाग्दो मान्छे कोही बेला रुन्छ प्रियहरू, केही नसम्झिकन धेरैजना मान्छे प्रियहरू रुन्छ। रुने तरिकाहरू छ प्रियहरू, रुने एउटा ढाँचाहरू छ। त्यो नानी यस्तो तरिकाले रुयो, उसलाई त्यो रुनका लागि त्यो उनको आफ्नो रुवाई प्रियहरू थिएन। पवित्र आत्माले यस्तो तरिकाले त्यो नानीलाई रुनु दिनुभयो। अनि त्यो नानी चिच्याउनु थालेपछि, रुनु थालेपछि चाहिँ अन्य जाति बाजेहरू पनि रुन थाले, उसको बाजे बोजूहरू, उनको आमा बाबा रुन थाल्नुभयो प्रियहरू। अब म हेर्दैछु, अब ल यो त अर्कै कोठा अर्कै भयो। त्यहाँदेखि स्थानीय पास्टरनी आमा, एकजना पास्टर भयो उहाँको त्यो नानीको आफ्नै पढ्ने क्रिस्चियन पास्टरजी पनि रुनु थाल्नुभयो। सबैजना रुवाबासी बसे प्रियहरू। अब त्यो रिपेन्टेन्स, त्यो पश्चातापको भुवारी भनौँ, त्यो पश्चातापको सामर्थ्य ममा पनि आयो नि, म पनि रुन थालेँ त्यो नानीसँग। प्रियहरू लगभग हामीले 40-50 मिनट त्यो नानी सँगसँगै प्रिय हामी रुन थाल्यौँ। नानी त चिचाइ चिचाइ रुइराखेको छ, मेरो बाजे बोजूले, मेरो पिता पुर्खाले, मेरो आमा बाबाले गरेका पाप अधर्महरू क्षमा गरिदिनुहोस्, यसो तपाईँको रगतले धुनु। मैले तिनपल्ट मात्रै प्रियहरू उनलाई रिपिट गरेको, मैले यो भनेको थिइनँ किन मलाई थाहा थिएन। बिचमा गएर तिमी रुन्छौ, बिचमा गएर चिच्याउँछौ, त्यहाँ तिमीले कन्टिन्यू प्रार्थना गर, मलाई प्रभुले भनिरहेको थिएन प्रियहरू। अचम्म तरिकाले त्यो घटना जब भयो, 40-50 मिनट कन्टिन्यू रिपेन्टेन्स गरे त्यो नानीले, उनको बाजे बोजूले, आमा पापाले, म स्वयं पनि रुन पर्यो त्यो नानीसँग। अनि लगभग 40-50 मिनटको रिपेन्टेन्स चल्दै गर्दाखेरि त्यसको बादमा प्रियहरू प्रोफेसी आयो। प्रियहरू परमेश्वरलाई मिराकल्स, आश्चर्य कर्महरूलाई हामीले कहिले पनि सस्तो चिप बनाउनु हुँदैन हामीले। तर आश्चर्य कर्महरू चाहिँ त्यति बेला हुन्छ जब हामी वातावरण क्रिएट गर्छौँ, जब परमेश्वरको अगाडि हामीले वातावरण बनाइदिन्छौँ, इन्भाइरोमेन्ट हामीले बनाइदिन्छौँ। प्रियहरू हाम्रो परमेश्वरले वातावरण त्यति बेला आश्चर्य कर्म गर्नुहुन्छ, यो उहाँको सिस्टम हो। जब हामी वातावरणलाई क्रिएट गर्छौँ, हामी जब इन्भाइरोमेन्ट बनाउँछौँ प्रियहरू, मण्डलीमा, घरमा प्रार्थना गर्दा आफ्नै जीवनमा, तब पवित्र परमेश्वरले जब त्यो वातावरणलाई हेरेर चाहिँ प्रियहरू अचम्म तरिकाले प्रियहरू अब परमेश्वर पिताबाट, पुत्र यीशुबाट, पवित्र आत्माबाट आश्चर्य कर्म गर्ने उहाँले निर्णय गर्नुहुन्छ प्रियहरू। अनि हामीले एउटा हामीले वातावरण बनायौँ। त्यो वातावरण बनाउनुमा पवित्र आत्माको लिडिङ, पवित्र आत्माको गाइड थियो त्यहाँ। अनि यो नानीबाट स्टार्ट भयो। अनि लगभग 40-50 मिनट रिपेन्ट गरेको बाद एउटा मैले भोइस सुने, एउटा प्रोफेसी मैले रिसिभ गरेँ। त्यो चाहिँ थियो, यो नानीको आज पश्चातापीपूर्ण प्रार्थनाले उनको बाजे बोजूको पाप र अधर्महरूको बारेमा उनले जब पश्चाताप गर्यो, अनि बाजे बोजूको पापले गर्दाखेरि यो नानीको जीवनमा जुन रोग आयो, अहिले यो नानीको पश्चातापले गर्दा यो नानीको जीवनबाट मैले बोन क्यान्सर मैले हटाइदिएको छु। हालेलुया। प्रियहरू, मैले स्पष्ट सुने। अनि त्यसको बादमा मैले प्रार्थना बन्द गर्न लगाएँ नानीले, नानी अब नरुव मैले भने। त्यहाँ अचम्भित हामी भयौँ, सबैजना अचम्भित भयौँ, सबैभन्दा अचम्भित हामी क्रिस्चियनहरू भयौँ झन्। अनि यो एकदम रेयर एउटा वान अफ the ministry थियो मेरो आफ्नो जीवनमा। अनि त्यसको बादमा मैले नानीलाई भने, नानी तिमीलाई आज एउटा कुरा म भन्दैछु, अब तिमीलाई थाहा छ तिम्रो यो खुट्टा काटिनेवाला थियो। मैले भने मेरो खुट्टा काटिनेवाला थियो, मेरो खुट्टा काटिन्छ? तिम्रो खुट्टा काटिनेवाला थियो नानी, म आज तिमीलाई डिस्क्लोज गर्दैछु, तर याद गर तिम्रो प्रार्थना यीशु मसीहले तिमीले प्रार्थना गरेको कारणले गर्दा अब तिम्रो खुट्टामा कुनै पनि यस्तो बिमार र रोग छैन, तिम्रो खुट्टामा कुनै पनि क्यान्सरको बिमार र भाइरसहरू छैन, अब तिम्रो खुट्टा काटिनु पर्दैन भन्दा नानी छक्कै पर्यो, किनकि त्यो डिस्क्लोज गर्न पवित्र आत्माले मलाई लाउनु भयो प्रियहरू। अनि त्यसको बादमा त्यहाँको पास्टरनी आमा जो पास्टरनी आमा चाहिँ आफ्नो पर्छ, अनि उहाँले मलाई प्रश्न गर्नुभयो, जीवन सर हामीले त नानीको लागि हामीले चाहिँ के अरे टिकट काटिसकेका छौँ, नानीको खुट्टा भेलोरमा काटिनेवाला छ र हामीले के गर्नु अब टिकट काट्यो भनेर भन्नुहुँदाखेरि मैले भने तपाईँले लानु नानीलाई लानु, अनि डक्टर छक्कै पर्नेछ गएर, अनि डक्टरले भन्नेछ चेक गरेको बादमा तिमीहरूले कुन डक्टरकोमा लग्यौ, कुन दबाई खुवायौ भनेर प्रश्न गर्छ। त्यति बेला तपाईँले आजको गवाई भन्नु, अनि त्यसको बादमा नानीलाई र तपाईँहरूलाई कङ्ग्रेचुलेसन गर्छ भेलोरको डक्टरले। इन्डियाको भेलोर तपाईँलाई थाहा छ होइन, सिएमसी भेलोर। कङ्ग्रेचुलेसन दिन्छ अनि केही भिटामिन मात्र दिन्छ। अनि यो चाहिँ प्रुफ म तपाईँलाई दिँदैछु, किनकि मलाई परमेश्वरको आत्माले यो कुरा भन्नुभयो। प्रियहरू, म फर्केर आएँ, मैले उपवास प्रार्थना तोडेँ, सेम घटना घट्यो। 3 दिनको बाद उनीहरूले भेलोर लगे, भेलोर लगेको बादमा उहाँले सबै डक्टरले ट्रिटमेन्टहरू गरे, सबै चेक गरे, अनि डक्टरले त्यही कुरा गरे, नानीलाई कुन डक्टरकोमा देखायो र कुन दबाई खुवायो, किनकि नानीकोमा कुनै पनि बोन क्यान्सरको, हड्डीको क्यान्सरको कुनै पनि सिम्टम छैन। हालेलुया। अनि केही भाइटामिन्सहरू मात्रै नानीलाई दिए, नानी प्रियहरू फर्केर आए। प्रियहरू, यो सोचबाट बाहिरको कुरा हो। व्यवस्था 29:29 भन्छ, रहस्यमय र गैर गुप्त कुराहरू परमेश्वरका हुन्। भजन 136:4, भजनको 86:10 भन्छ, जिउँदो परमेश्वरले महा आश्चर्य कर्महरू गर्नुहुन्छ, अचम्मको कामहरू गर्नुहुन्छ, यो बाइबलमा लेखेको छ। यर्मिया 32:27 भन्छ, म जीवधारीको परमेश्वर हुँ, ममा कुनै कुरा असम्भव छैन। आमेन। प्रियहरू, त्यो नानी अन्य जाति नानी, नानीहरू नचल्नु ल, नन क्रिस्चियन नानी, नन क्रिस्चियन नानीको रिपेन्टेन्स थियो, मेरो बाजे बोजूले गरेको अपराधहरू क्षमा गरिदिनुहोस्, मेरो पिता पुर्खाले गरेको पापहरू क्षमा गरिदिनुहोस्, मेरो आमा बाबुले गरेको पाप अधर्म क्षमा गरिदिनुहोस्। प्रिय, एउटा अन्य जाति नानीले गरेका प्रार्थना परमेश्वरले सुन्नुभयो। हालेलुया।